हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको दयाहाङ राई अनि जितु नेपालको धमाकेदार फिल्म कारसाङले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूको क्रेज कस्तो छ त? हिजो शुक्रबारको दिनमा ठिकठाकै कमाइ गरे पनि आज शनिबारको दिनमा कस्तो धमाका मचाउला, के हलमा सो बढेको छ, के छ त चलचित्रको नयाँ ताजा अपडेट? त्यही ताजा अपडेटलाई लिएर म तपाईँहरूको सामने आइसकेको छु र चलचित्र कस्तो छ त मोटामोटी रूपमा रिभ्यू पनि गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। याम शेर्पाको निर्देशन रहेको चलचित्र कारसाङमा दयाहाङ राई, जितु नेपाल, सिर्जना निङलेखु, दिया मास्के, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा भने यो चलचित्रले खासै धमाका मचाउन सकेको अवस्था चाहिँ देख्न सकिएन। किन भन्दा हिजोको दिनको यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ हिजोको दिनमा खासै धमाका मचाउन सकेन। कारण के हो भन्दा विशेष गरी यो चलचित्र केसँग सम्बन्धित छ भन्दा बलि प्रथासँग। र यो नियम भनेको एउटा शेर्पा समुदायमा मात्रै होइन, हरेक समुदायमा छ कि ब्राह्मणमा छ होइन, गुरुङमा छ, हरेक समुदायमा, तामाङमा छ, हरेक समुदायमा चाहिँ यो नियम अहिले पनि छ के। म्याक्सिमम यो नियम अझै पनि छ, तर पहिला भन्दा अलिकति कम चाहिँ भएको छ है। के कारणले हो भन्दा यस्तै यस्तै फिल्महरूले होइन, अथवा अलिकति मान्छेहरूले अब बुझ्ने भइसकेपछि एउटा पशु हत्या गर्न हुँदैन भनेर अब धेरै कुराहरू बुझिन्छ नि त, त्यो राम्रो होइन भनेर अब एक प्रकारले सोचेर विभिन्न कुराले गर्दाखेरि चाहिँ पहिलाभन्दा कम भएको छ, तर पुरा रूपमा टोटल्ली बन्द चाहिँ भएको छैन अझै पनि होइन। अझै पनि हामी मन्दिरमा गयौँ भने त्यहाँ भाकल गरेर अब पूजाहरू गरेर कुखुराको भालेदेखि लिएर अब बोकाहरू चढाउने नियम अझै पनि छ होइन। शेर्पा समुदायमा पनि यस्तो रहेछ है। यो एकदमै राम्रोसँग देखाइएको छ कि विशेष गरी अब यहाँ बोकाको कुरालाई लिएर आएको छ कि घरमा बोका पालेको हुन्छ सानैदेखि, त्यही बोकालाई पछि बलि चढाउने भनेर आफ्नो अब पितृलाई अथवा आफ्नो कुललाई, कुलपूजालाई केहीलाई त्यस्तो चढाउनका लागि भनेर त्यही बोकालाई बलि दिनको लागि तयार गरिन्छ। र त्यस्तो अवस्थामा त्यो बच्चाको मानसिकतामा कस्तो असर परेको हुन्छ त? बच्चाले के सोचिरहेको हुन्छ? बच्चाले त उसलाई त परिवारको सदस्य सोचेको हुन्छ होइन। त्यस्तो अवस्थामा बच्चाको दिमागमा कस्तो असर पर्छ त नि यो कुराले गर्दाखेरि भनेर चलचित्रमा राम्रोसँग दर्शाएको छ। जस समग्रमा चलचित्र एकदमै राम्रो छ। फेरि कस्तो भन्दा बच्चाहरूलाई देखाउनै मिल्ने फिल्म पनि छैन कि, अलिकति त्यो छाडा शब्दहरू कम भएको भए यो फ्यामिलीसँग लिएर गएर बच्चालाई पनि एउटा पाठ सिकाउन हुन्छ भनेर लिएर जान मिल्थ्यो। फेरि बिचमा छाडा शब्दहरू अलिकति बढी छ, फेरि बुढाबुढी बिच छाडा शब्दहरू छन् होइन, विभिन्न छाडा शब्दहरू भएकै कारणले गर्दाखेरि फेरि बच्चाहरूलाई लिएर गएर अलिकति फिल्म देखाउन उचित पनि त्यति मान्दिनँ मैले, तर बच्चाहरूलाई देखाउन पर्ने फिल्म चाहिँ हो यो। यस्तो फिल्म बच्चाहरूलाई देखायो भने बच्चाहरूले पनि केही सिक्छन् र विशेष गरी बच्चाहरूले भन्दा पनि हामी ठुलो मान्छेले नै हेर्ने फिल्म हो कि यो। किन भन्दा ठुलो मान्छेले हामीले हेऱ्यौँ भने हाम्रो बच्चालाई कस्तो असर परेको हुन्छ त नि हामीले यस्तो काम गर्दाखेरि भनेर देखाएको छ। र यो फिल्मको एकदमै राम्रो पक्ष भनेको के हो भन्दा यो फिल्मले यस्तो गर्नु नराम्रो हो भनेको नि छैन, राम्रो हो भनेको पनि छैन कि होइन। कतिले राम्रो लाग्छ गरेका छन्, कतिलाई यो कुरा अलिकति चित्त बुझेन यस्तो ठिक होइन भन्नेले फेरि छोडेका पनि छन् होइन। त्यसैले यो नराम्रो हो भनेर भनेको नि छैन, राम्रो हो भनेको नि छैन होइन। समग्रमा फिल्मले देखाएको, फिल्मले दिन खोजेको सन्देश चाहिँ एकदमै राम्रो छ, एकदमै बलियो छ। र कमेडीको हिसाबले हेर्ने हो भने जितु नेपालले फिल्ममा एकदमै कमेडी गरेका छन्, एकदमै उत्कृष्ट छ फिल्म। फिल्मभित्र केही राम्रा पक्ष पनि छन्, कमी कमजोरी पनि छन् र यत्तिको फिल्म बक्स अफिसमा हिट हुनपर्ने फिल्म चाहिँ हो है, यति चाहिँ पक्का हो। तर अब रिलिजको पहिलो दिनमा चलचित्रले जम्मा 20-25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त गरिएको छ भने आज शनिबारको दिनमा पनि एडभान्स बुकिङ खासै छैन के, हलमा सो बढ्यो, हिजोको भन्दा आज हलमा सो बढ्यो तर बुकिङ बढेन, एडभान्स बुकिङमा खासै धमाका मचाउन सकेन। अब हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् हलमै गएर टिकट काटेर है। अब अन the spot कतिको टिकट सेलिङ हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। जस दयाहाङ राई अनि जितु नेपालले 8 वर्षपछि जुन बबाल कमब्याक गरेका छन् नि, अब त्यो कमब्याक अब कस्तो तरिकाले कमब्याक हुन्छ हेर्न चाहिँ बाँकी नै छ। र फेरि अनि अर्को कुरा के हो भन्दा अलिकति प्रतिस्पर्धा पनि भयो है। प्रतिस्पर्धा कसरी भयो भन्दा विदेशी फिल्महरू पनि यति बेला हलमा छन्, यानि रामचरणको फिल्म गेम चेन्जर पनि यति बेला हलमा लागेको छ। अब गेम चेन्जरले पनि यति बेला धमाका मचाएको छ है। साँच्चै भन्नुपर्दा चलचित्र कारसाङको तुलनामा गेम चेन्जरले अझै धमाका मचाएको छ, तर गेम चेन्जरलाई पनि एकदमै उत्कृष्ट चलचित्र भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। जति यसले धमाका मचाउनु पर्ने हो नि त्यति चाहिँ धमाका मचाउन सकेको छैन। जस्तो आरआरआरको बेलामा चाहिँ जुन किसिमको हाइप थियो नि रामचरणको, त्यो हाइपलाई हेर्ने हो भने त यो फिल्म त केही पनि होइन।
हैन। त्यसैले पनि यो फिल्मले पनि जति धमाका मचाउनु पर्ने हो त्यति त धमाका मचाउन सकेको छैन, तर पनि फिल्म कारसाङलाई अलिकति असर परेको चाहिँ देखिएको छ। कस्तो भन्दा अब चलचित्र कारसाङको कथावस्तु बलियो हो। अब कथावस्तु बलियो भए पनि अब यो फिल्मले देखाउन खोजेको सन्देश सबैलाई मन नपर्न सक्छ कि सबैलाई मनपर्छ भन्ने चाहिँ छैन। अब अन्तिममा जुन क्लाइमेक्सको सिन छ नि, त्यहाँ चाहिँ अब एउटा जनवारका लागि अब मान्छेहरू यतिसम्म रोएका हुन्छन् कि हामीलाई त्यो हेर्दाखेरि अब अलिकति अपच हुनसक्छ कि थात यस्तो पनि हुन्छ नि यार, जनवारको लागि यार, मान्छेले मान्छेको लागि त हो, जनवारको लागि मान्छेहरू यति धेरै गर्छन् र भन्ने हुन्छ फेरि होइन। अब कति मान्छे फेरि अब जनवार प्रेमी छन् होइन, जनवारलाई एकदमै माया गर्छन्, अब त्यस्तो मान्छेहरू फेरि यो फिल्म हेरेर ड्वाकी ड्वा रुन पनि सक्छन्। त्यसैले सबैलाई यो फिल्मले समेट्छ भन्न चाहिँ सकिन्न होइन, तर जसले चाहिँ जनवारलाई एकदमै माया गर्छन् तिनीहरूले चाहिँ यो फिल्म एकदमै मन पराउँछन्। त्यसैले पनि अब यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि हुँदैन, बक्स अफिसमा सफल हुन्छ कि हुँदैन, आजको दिनले निर्धारण गर्छ। हिजोको दिनमा फिल्मले ठिकठाकै गर्यो। दयाहाङ राईको फिल्म हलमा लागेपछि कमसेकम 50 लाखभन्दा माथि कमाउनु पर्ने हो, तर चलचित्रले हिजो सोचे जति कमाइ गर्न सकेन हैन। अब आज शनिबारको दिन चलचित्रले बक्स अफिसमा 50 लाखदेखि 1 करोडसम्म कमायो भने यो फिल्मले केही गर्छ है भनेर सोच्न सकिन्छ। अब आज पनि चलचित्रले त्यही 20-25 लाखभन्दा कमाउन सकेन भने भोलि त फेरि आइतबार हो, आइतबारको दिनमा त चलचित्रको कलेक्सन 100% 10 लाखमा पुग्छ हैन। त्यसपछि यो चलचित्र हिट होला त भनेर प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसैले आजको दिन चाहिँ यो चलचित्रको लागि एकदमै महत्त्वपूर्ण दिन रहेको छ। आजको दिनले चाहिँ चलचित्रको भविष्य निर्धारण गर्नेछ कि चलचित्र कुन चाहिँ बाटोमा जानेछ। दुईवटा बाटो हुनेछन्, एउटा सफल एउटा असफल। असफलताको बाटोमा जानेछ अथवा सफलताको बाटोमा जानेछ, आजको दिनमा निर्धारण हुनेछ। के हुनेछ त अवस्था हेरौँ। दयाहाङ राई अनि जितु नेपालले धमाका मचाउन सक्छन् कि सक्दैनन् भनेर। यदि तपाईँहरू पनि दयाहाङ राई अनि जितु नेपालको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र कारसाङलाई हेर्ने विचार गरिरहनु भएको छ भने एकपटक हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।